पाथिभरा जाने बाटो ताप्लेजुङ बजार अफरोड चाहिँ अति नै छ। यात्रा सुरु भयो। ठुलो फेदी आइपुग्यो। अब 1-1.5 घन्टा लाग्छ रे, आइपुग्यो। फोटो नि खिचेर सक्यौँ, पूजा नि गरेर सक्यौँ। अब हामी तलतिर लाग्छौँ चट्ट लाएर है। धुवा नै धुवा छ त्यहाँ, आगो बाल्ने ठाउँ रहेछ, मान्छेहरू त्यहाँ कुर्छन्। अब हामी यहाँबाट तलतिर चट्ट लाग्छौँ ढिलो नगरिकन। So we are going for ल दह्रो भिड चलिरहेछ यहाँ चाहिँ। अब हामी चाहिँ जान लाग्यो घरतिर। सब पाथिभरा घुमेर फर्केका मान्छेहरू हुन् यिनीहरू। घरतिर भन्दा नि अब आज हामी ताप्लेजुङ कि त पुलिङतिर हिजोकै बसेको ठाउँ बस्ने। कच्ची बाटो चाहिँ हामीले पार गऱ्यौँ 1 घन्टा जतिको। अनि अब ताप्लेजुङतिर जान लागिरहेको छौँ। अब ताप्लेजुङ बजार आज बसिँदैन होला सायद, किनकि टाइम छ, हामी अझ नि लिमिट पुस गर्न सक्छौँ भन्ने लागिरहेको छ है। गाडी त यस्तो बलेरो त कति चल्ने चल्ने, बलेरो त किङ। ए ताप्लेजुङ बजारतिर भेटौँ। ए हो ताप्लेजुङ बजार हो, ए हो ताप्लेजुङ बजार, पैसा लाग्छ हजार। बिहान पनि देखाइसकेँ, तैपनि यसो फर्किँदा एउटा देखाउँ भनेर हो। राम्रो छ बजार त। र ए बा एकचोटि पिसाब फेर्नु पर्यो यार। ल यार, बिहान नि हेल्प गरिदियो, अहिले नि हेल्प गरिदियो, धन्यवाद है। ए बा ल भाइ लाग्दै है हामी। सो यो ताप्लेजुङ बजार हो। बिहान हाम्रो अपाची बनाएको थियो। र यहाँबाट हामी लेफ्ट लाग्नुपर्छ उता जानलाई। त्यो बिस्तार जाने हो। त्यतातिर पेट्रोल पम्प थियो, त्यहाँ माथि छ, 8-10 रुपियाँ महँगो पर्छ त्यो। त्यति हो गाइस, त्यति हो। So we are going for Kiding है। I hope यहाँसम्म तपाईँहरूलाई मन परिरहेछ है। केही प्रतिक्रियाहरू दिन सक्नुहुन्छ है। मेरो अहिले भर्खरै यो DJI खसेर अगाडिको डिस्प्ले नै फुटिदिरहेको, डिस्प्ले मतलब हुन्छ नि टेम्पर ग्लास लगाएको थियो, त्यो फुटिदिरहेको। ठिकै छ, ठिकै छ, फुटे नै फुटोस्, मान्छे नफुटे भइहाल्यो नि। सो त्यही हो गाइस चाहिँ। अब बाटो चाहिँ यो धेरै टाइट छ, बिस्तारो बिस्तारो हामी भेट्नेछौँ तलतिर। सो यही हो ताप्लेजुङको ओह्रालो है। बाटो चाहिँ एकदम एकदम न्यारो छ, प्रत्येक टर्नमा गाडी आइरहेको हुन्छ। धन चाहिँ नेसेसरी छ यो बाटो हुँदाखेरि।
बाटो त यस्तै हो, यहाँबाट ओह्रालो झरेर एउटा पुल आउँछ, त्यहाँबाट फेरि उकालो झर्नुपर्छ, फेरि ओह्रालो झर्नुपर्छ, फेरि उकालो आएपछि चाहिँ फिदिङ आउँछ। बिहान चाहिँ 2 घन्टामा आएको थियो, सो राति चाहिँ पोसिबल छैन जस्तो लाग्छ मलाई, किन हो हामी 3 घन्टामा पुग्ने नै हिसाबले। हेलो, खोइ दाइ खोइ, let's go. ल भगवान् राम्ररी पुऱ्याइदिनु, राम्ररी ल्याइदिनु। हस् दाइ। सो हामी चाहिँ यहाँबाट ड्रप आउट भइसक्यौँ। यो बिहानको 4 बजे हिँड्यौँ है। सो it's day 2 है। So hello and namaste everyone, welcome back to the channel and the another video from the channel Pramod Karki है। भन्दै अब आजको भिडियो म सुरुवात गरिरहेको छु र हामी चाहिँ पाथिभारातिर हिँडिसकेको छौँ। बिहानको 5 बज्यो, चट्ट लाएर चिसो चिसै छ मौसम चाहिँ, अब ठिकै छ, चल्दिने हो। यो चाहिँ हाम्रो फिदिम बजार हो है। फिदिममा छौँ हामी, हिजो राति हामी फिदिममा बसेको। सो त्यही हो, फिदिम बजारमा छौँ। हिजो हामी बसिरहेको थियौँ र त्यो दाइले हामीलाई रुम अफर गर्नुभएको थियो। यस्तो छ फिदिम बजार guys. Welcome to Phidim Bazaar at 4:55 AM in the morning. We guys are pushing for Pathibhara. Let's go. I hope we'll make it. We'll make it. I हो नभए कतै वर्कसपमा देखाउला नि त रोकेर। अहिले बिस्तारो जाउँ होइन, वर्कसप भेट्यो नि वर्कसपमा देखाउला नि। पछाडिको ब्रेक युज गरेर जानु पर्ला अब है। हामी कहाँबाट राइट लिने भनेर? सो कताबाट राइट लिने भनिरहेको थियो त्यो दाइले, चिसो चिसो पस्यो। खोइ के भएर होला, एयर लियो भने नि त्यस्तो हुन्छ। सो ल अलि अगाडि गएर उज्यालो भएपछि भेटौँ है। सो गाइज आज चाहिँ हाम्रो डे 2 होइन, अघिको पनि भिडियो हेर्नुभयो होला रातिको चाहिँ 5 बजीतिर हिँडेको थियौँ, 4:30 बजे अलार्म राखेँ, 5 बजी हिँड्यौँ। अनि जो हिजो आएको थियौँ हामी, अनि फेदिम चाहिँ अलिकति माथि डाँडामा रहेछ। सो त्यहाँबाट इलामहरू जान मिल्दो रहेछ, तपाईँहरू इलाम जान मिल्छ नि, त्यो डाँडा जान मिल्छ। तर अनि हामी माथि फेदिममा टपमा बसेको भएर अनि हामी फेरि तल झर्नु पऱ्यो पेट्रोल पम्प भएनिरबाट। अनि पेट्रोल पम्प भएकोबाट हल्का तल झरेपछि स्ट्याचु आउँछ र स्ट्याचुबाट सिधै लागेर उकालो ओह्रालो उकालो ओह्रालो हुँदै चाहिँ हामी चाहिँ अहिले अब त्यो भालुचोक भन्ने रहेछ होइन, त्यहाँबाट चाहिँ तल झरिरहेका छौँ। अनि त्यही हो, अब मौसम चाहिँ अब बिहान हो होइन, लुगाहरू तातो तातो लाएर हिँडेका छौँ। अब त्यो एउटा हाम्रो बाइकमा चाहिँ यो अगाडिको ब्रेक फेल भइरहेछ होइन, मेबी अब फ्लुइडहरू झऱ्यो होला अथवा के के भयो होला, अब त्यो चाहिँ थाहा भएन। अनि त्यो बाइकमा चाहिँ त्यस्तो भइरहेछ, तैपनि हामीले सर झरिरहेछौँ है, क्या राम्रो घर है। यो अहिले चाहिँ नेपाल चोक भन्ने ठाउँमा आइपुग्यो। त्यही हो, अब हामी बिस्तारै बिस्तारै अब 3-4 घन्टा लाग्छ भनेको थियो। सो हिजो हामीले राति पुस गर्नु चाहेनौँ र अहिले चाहिँ बिहान उठेर सर चिसो हावा खाँदै जान लागेको। अब हाम्रो इस्टिमेट चाहिँ हामी 10 बजीतिर 8, अब हुन त अब 5 बजी गएपछि 9 बजीसम्म पुगिन्छ, तैपनि 10 बजीसम्म त्यहाँ पुगिन्छ। अनि त्यसपछि 10 बजीबाट 4-5 घन्टा लागेछ भने पनि होइन 1 बजे, अनि 1 बज्छ, अनि 1 बजेर पनि अब तल झर्दाखेरि 2 घन्टा लागेछ भने 3 बज्छ र 3 बजेपछि हामी फेरि यतै उस गर्छौँ र 6 बजीसम्म हामी यहीँ आउनु सक्छौँ भन्ने हामीलाई आश लागेको छ। त्यही हो गाइज, अब बाटोहरू चाहिँ राम्रो राम्रो छ होइन। अब यत्तिकै हामी पुस गरिरहेको छौँ। ल मेरो दामी ठाउँ, फुलै फुल भएको ठाउँ देखेँ टक्क लाएर, त्यही भएर मैले यसो देखाउनु लागेको। अब हामी अझै तलै झर्दैछौँ, त्यही 50 किलोमिटर जति हिँड्यो कि भन्ने गेस हो। काबिल भन्ने ठाउँमा आयो, बिहान हुँदैछ र फुलहरू सेतो सेतो देखा भएर चाहिँ म यसो देखाइदिन खोजेँ। घरहरू पनि राम्रो राम्रो छ। खै देखिएन नि त। सो त्यहाँ के पुल भन्दो रहेछ है, त्यहाँ तल पुल आउँछ, अनि त्यो पुलबाट चाहिँ ताप्लेजुङ 22 हो कि 23 किलोमिटर छ अरे भनेर भनेको छ, लेखेको छ होइन। सो हामी चाहिँ अब त्यो पुल कटिसक्यौँ र पुल कटेर उकालो लगाइरहेछौँ र यसरी गाडीहरू आउँछ। सो मोस्ट अफ the गाडीहरू चाहिँ बोलेरो नै हुन्छ र किनभने अब पुरानो खालको बोलेरोहरू पनि देखिन्छ, डिफेन्डरहरू पनि देखिन्छ र सिक्किमको गाडी पनि देख्न सकिन्छ है यहाँनिर। हामीले बिहान चाहिँ अब टक्क लाएर उठ्यौँ, केही नखाइकन हिँडेको हो। अनि त्यही हो। अब यहाँनिर चाहिँ आज अब छठको दिन हो क्यारे, यता छठ मनाउँदैनन् जस्तो लाग्यो कि मनाउँछन् कि। यो पहाड एरिया भयो, क्या राम्रो घर रहेछ यार। अनि क्या मोटे कुकुर ल्याब्राडोर जस्तो टाइपको है। यसरी गाडी आक्वाई गर्छ, किनकि अहिले त बिहानको मौसम भयो नि त, अनि उहाँबाट 6-7 बजे त गाडी हिँड्छ। अहिले टाइम भने हाम्रो 6:46 भएछ है। सो हामी चाँडै नै आयौँ, हामी 5 बजे हिँड्ने, 6:46 भने 1 घन्टा 46 मिनट जति भनौँ न मा यहाँ आइपुग्यो। भनेपछि हामीले बिहान धेरै कुराहरू कभर गऱ्यौँ, किनकि अब अँध्यारोमा हिँडेको नि त, अँध्यारोमा हिँड्दाखेरि के भयो भन्दाखेरि गाडीहरू थिएन, अनि हामी नन स्टप सर आउनु पायो। अब चाहिँ गाडीहरू आयो, सो हाम्रो स्पिड अब अलिक कम हुँदै जान्छ होला भनौँ न होइन। सो माथि माथि आइ यस्तो यस्तो गाडी पुरानो हुन्छ नि, अब यो कति वर्ष पुरानो ओल्ड टाइपको ओल्ड भाइब दिने गाडीहरू बोलेरोहरू चाहिँ यहाँ चल्छ। त्यही गाइज, अब ताप्लेजुङ होला त्यही 10-15 किलोमिटर। सो यहाँ हाम्रो बाइक बनाउन खोज्या हो हामीले, सो बाइक नबन्यो, तिहारले गर्दा मेकानिक छैन अरे भनेको छ। So that's why we are moving forward. ओ मागुतुरुला, यो हो नि त।
मेकानिकै छैन रे भन्छ। Welcome to Taplejung Bazaar, guys. We are here at Taplejung Bazaar. So the time is right now 7 o'clock in the morning. So अब ठिक छ। पाथिभरा जाने बाटो यो रहेछ, त्यहीँ लेखेको रहेछ। बाइक बनाउनुहुन्छ? ब्रेकै जाम भयो के, नलाग्ने भयो अगाडिको। अँ ल हेरिदिनु त। ल हाम्रो ब्लेक रिभर फेरिसकेका छौँ। यहाँबाट काफले 1 घन्टा रे। सो अब पम्पमा पम्प हाल्ने होइन, अनि हुन्छ मजा। ल सो अब हामी यहाँबाट काफ्लेतिर लाग्ने। तेल फुल भयो, त्यो रमाइलो हो एउटा बाइकको लागि। ठुलो स्ट्याचु रहेछ नि त यहाँ त, डेन्जर के को स्ट्याचु खै को को। बजार पनि ठुलै रहेछ हाम्रो ताप्लेजुङ बजार यस्तो छ। हामी यहाँ आइपुगेका छौँ 7:31 मा है। बजार ठुलो रहेछ, यतै त होइन, माथि हो काफ्ले। यता सोधेको गाडीलाई बाटो रोकिरह ल, ठिक छ, केही छैन। ऊ त्यहाँनिर एयरपोर्ट रहेछ, देखिस् भाइ, ठ्याक्कै छेक्यो। खोइ होला होला। सो अफरोड चाहिँ अति नै छ। पानी परेको बेला चाहिँ यो बाइकहरू जाँदैन है, लेखे हुन्छ। त्यही हो। अब हामी सानो फेदी हो कि कहाँनिर जो, अनि त्यहाँबाट चाहिँ हल्का जोड्नु स्टार्ट गर्छौँ होला। घाम लागिसक्यो, 8 बज्यो होला सायद अहिले। दिक्क लाग्दो संसार, वाक्क लाग्दो दिन भने जस्तै भयो त नि। बाटो त कुरै नगरौँ ल, यस्तै यस्तै छ। यो के अरे ताप्लेजुङ बजारबाट अलिकति माथि लगाएपछि उकालो सकिन्छ, त्यसपछि यो सुरु हुन्छ। घाम लाग्यो, सो सनराइजको पनि welcome भइसकेको छ। यस्तो घाम लागेको बेला कसरी हिँड्ने हो, बट will do it भन्ने सोचले आएका छौँ हामी। ल साथीभाइहरू, यस्तो रोड नहेरौँ होला, बलेरोहरू चाहिँ यहाँ राख्दो रहेछ। काफले चाहिँ आइपुग्यो। 8:16 चाँडै आइपुग्यो। यो अलि अगाडि राख्ने, यहाँ राख्ने अब बाइक टक्क लगाएर। ल पाथिभराको यात्रा सुरु भयो। ठुलो बाटो रे, उचाइ 5600 रे, तिनीहरू आइयो। ठुलो फेदी आइपुग्यो।
ठुलो फेरि यही हो त।
ओ
म जान्न होला। हजुर हजुर, हाल्नु नि टिकटकमा त।
ठुलो फेदी हालत गाह्रो छ। ल सुरु भयो त अब।
यहाँबाट भिडियो गर्नु
यहाँबाट सुरु अब। ल यहाँबाट अनुमति लिएर जाने रे, हामीले अनुमति लिइसक्यौँ।
अब चाहिँ ट्याक्क लगाएर
अब 1-1.5 घन्टा लाग्छ रे यहाँबाट।
1.5 घन्टा लाग्छ हजुर, 1.5 घन्टा।
मान्छेहरू गइसके, चढेर झरिसके, हामी चाहिँ बिस्तारो जाँदैछौँ। अनि त्यसपछि झरिन्छ होला च्याट्ट लाएर।
बनाउनु कस्तो भोक लाग्यो। बनाउनु पनि भएन, अरू भाषा छ।
एकछिन बस्नु।
फर्किँदाखेरि चाहिँ
ल जय पाथिभरा आइपुग्यो आइपुग्यो, लड्दै पड्दै। यार कति बेर लागेको छ हेरौँ त म यहाँसम्म। 4 घन्टा 4 मिनट लागेको छ।
4 घन्टा 4 मिनट। ल आइपुग्यो घन्टी घन्टी भए ठाउँमा। र अब लाग्दैछौँ हामी राति भएरको मन्दिर चाहिँ कुन हो? यो हो कि त्यो हो? त्रिशूलवाला
उ त्यो हो, अगाडि चाहिँ हो।
सिद्धि है। ल
ल।
चिसो। ल यहाँ आइपुग्यो राति भएर माता की जय। ल चट्ट लाएर
लाइन हो क्या हो?
ल हजुर ढोग्दै मैले। ए के गर तिमीहरूले? आ गर त, किराले खाँदा देखाउँला।
अझै जुम गर्नु न,
भाइको सिँगान देखाउँ त एकचोटि, यस्तो गर त। ल
हल्का निकाल्नु न।
हो सिँगान उनले लगाइदिएको। ल आइयो यार। ल हामी धेरै धेरै खुसी व्यक्त गर्दैछौँ हामी दाजुभाइको पाटा फाइनल्ली आइपुग्यो है।
फाइनली
सबलाई अब के भनौँ, रक्षा गरौँ होइन, चाहेको पुग्योस् भन्दै अब जसले हेर्छ उनीहरूको रक्षा होस्, फ्यामिलीको रक्षा होस्, हाम्रो फ्यामिलीको रक्षा होस्, उनीहरूको फ्यामिलीको रक्षा होस्।
तपाईँ के माइक जोड्नु भएको र?
ल हामीले चाहिँ पूजा सक्यौँ होइन, अब चट्ट लाएर फर्किन्छौँ। अब यो धुपसुप बालिदिउँ भाइ, अनि त्यही उस गर्नु। कुन चाहिँ हो?
त्यो होला
च्यात्यावाला त मेरो हो।
चान्सै छैन।
ल ल यहाँनिर चट्ट बालिदिउँ।
धुप चाहिँ बाल्नु भयो।
ल माताले सबको रक्षा गरून् र यसरी बालिन्छ यहाँ, तापिन्छ पनि बालिन्छ पनि साथीभाइहरू। यहाँ हाम्रो भाइ छ, यस्तो छ है। ल अब
के एउटा त खत्रै आउनु रहेछ त दाइ।
सो मान्छेहरूले दुई दुई घन्टा लाइन लगाएको भन्छन् होइन, हाम्रो चाहिँ चट्ट लाएर हामीले चाहिँ भिडियो खिचेर सक्यौँ, फोटो पनि खिचेर सक्यौँ, पूजा पनि गरेर सक्यौँ। अब हामी तलतिर लाग्छौँ चट्ट लाएर है। धुवा नै धुवा छ त्यहाँ, आगो बाल्ने ठाउँ रहेछ, मान्छेहरू त्यहाँ कुर्छन्। अब हामी यहाँबाट तलतिर चट्ट लाग्छौँ ढिलो नगरिकन। ल गणेश भगवान् चाहिँ यहाँ रहेछन्, हामी यता सुरु गर्नु पर्ने ठिक जान्छ। ल त्यो मन्दिर पछाडिबाट हो। ल सास फुल्ने हैट सक्यो सक्यो। ल अब तल झर्ने यो चट्ट लाएर। ल अब 1 घन्टा हिँड्यो माथिबाट, हामी यहाँ तल आइपुगिसक्यौँ।
आनन्द भएको दाइको।
यहाँसम्म आउनु पनि धेरै ठुलो कुरा हो यार। माथिबाट 1 घन्टा 8 मिनटमा हामी यहाँ तल आइपुग्यो। ठुलो फेदी हो कि के भन्ने ठाउँमा। अनि पानी चाहिँ खाइरहनुपर्छ, टोपी लाउनु पऱ्यो, त्यही हो। आज हामी अब ताप्लेजुङ के त पेदिङतिर बस्छौँ।
अनि
ल आइपुग्यो। हामीलाई 2 घन्टा 17 मिनट लागेको छ।
माथिबाट त्यो अब माथि है, माथिबाट त त्यो माछा फेरिमा त हामी त कति 45 मिनट पनि लागेको थिएन कि झर्नालाई, यता पो लाग्यो टाइम अहिले।
हजुर अँ हामी त्यहाँ बस्यौँ नि त, बस्यौँ खायौँ।
होइन, बसेर खाएको त त्यो टाइम छिटै भइहाल्यो कि।
अँ
माथिबाट त त्यो खुट्टाको सजिलो भएर त्यो त्यहाँ त 45 मिनट पनि लागेन होला।
हो, अँ हो नि।
टाइम के माथिमा त्यति पनि लागेन।
ल आइयो हाम्रो बाइक यहाँ छ। ल ल दह्रो भिड चलिरहेछ यहाँ चाहिँ। अब हामी चाहिँ जान लाग्यो घरतिर। सब पाथी भएर घुमेर फर्केका मान्छेहरू हुन् यिनीहरू। घरतिर भन्दा नि अब आज हामी ताप्लेजुङ कि त पुलिङतिर हिजोकै बसेको ठाउँमा बस्ने। कच्ची बाटो चाहिँ हामीले पार गऱ्यौँ एक घन्टा जतिको। अनि अब ताप्लेजुङतिर जान लागिरहेको छौँ। अब ताप्लेजुङ बजार आज बसिँदैन होला सायद, किनकि टाइम छ, हामी अझ नि लिमिट पुस गर्न सक्छौँ भन्ने लागिरहेको छ है। गाडी त यस्तो बलेरो त कति चल्ने चल्ने, बलेरो त के ए ताप्लेजुङ बजारतिर भेटौँ। ए हो ताप्लेजुङ बजार, ए हो ताप्लेजुङ बजार, पैसा लाग्छ हजार। बिहान पनि देखाइसकेँ, तैपनि यसो फर्किँदा एउटा देखाउँ भनेर हो। राम्रो छ बजार त। र ए बा एकचोटि पिसाब फेर्नु पऱ्यो यार। ल यार बिहान नि हेल्प गरिदियो, अहिले नि हेल्प गरिदियो, धन्यवाद है। ए बा ल भाइ लाग्दै है हामी। सो यो ताप्लेजुङ बजार हो। बिहान हाम्रो अपाची बनाएको थियो। अब यहाँबाट हामी लेफ्ट लाग्नुपर्छ उता जानलाई। त्यो बिस्तार जाने हो। त्यतातिर पेट्रोल पम्प थियो, त्यहाँ माथि छ, 8-10 रुपियाँ महँगो पर्छ त्यो। त्यति हो गाइस, त्यति हो। So we are going for kidding है। I hope यहाँसम्म तपाईँहरूलाई मन परिरहेछ है। केही प्रतिक्रियाहरू दिन सक्नुहुन्छ है। मेरो अहिले भर्खरै यो DJI खसेर अगाडिको डिस्प्ले नै फुटिदिरहेको, डिस्प्ले मतलब हुन्छ नि टेम्पर ग्लास लगाएको थियो, त्यो फुटिदिरहेको। ठिकै छ, ठिकै छ, फुटे नै फुटोस् जिन्दगीमा, मान्छे नफुटे भइहाल्यो नि। सो त्यही हो गाइस चाहिँ अब बाटो चाहिँ यो धेरै टाइट छ, बिस्तारो बिस्तारो हामी भेट्नेछौँ तलतिर। सो यही हो ताप्लेजुङको ओह्रालो है। बाटो चाहिँ एकदम एकदम न्यारो छ, प्रत्येक टर्नमा गाडी आइरहन्छ। धन नेसेसरी छ यो बाटो भन्दाखेरि। अब बाटो त यस्तै हो, यहाँबाट ओह्रालो झरेर एउटा पुल आउँछ, त्यहाँबाट फेरि उकालो झर्नुपर्छ, फेरि ओह्रालो झर्नुपर्छ, फेरि उकालो आएपछि चाहिँ फिदिङ आउँछ। बिहान चाहिँ 2 घन्टामा आएको थियो, सो राति चाहिँ पोसिबल छैन जस्तो लाग्छ मलाई, किन हो अब हामी 3 घन्टामा पुग्ने नै पुग्ने। हेलो, खोइ दाइ खोइ?